दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रिम्सा सलाकार। हामी यति बेला चितवनमा जारी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत आज दोस्रो दिनको बन्द सत्र सम्बन्धी थप अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। आज बिहान 8 बजेदेखि नै बन्द सत्र सुरु हुने भने पनि केही ढिला हुन गएको छ। प्रतिनिधिहरूको नामावलीमा त्रुटि सच्याउने प्रक्रिया जारी रहेकाले बन्द सत्र पनि प्रभावित भएको हो। निर्वाचन समितिले आइतबार 4000 प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक गरेको थियो, तर नामावलीमा अत्याधिक त्रुटि भएकाले सच्याउने क्रम जारी छ। प्रतिनिधिहरूले नाम सच्याउने निवेदन दिनका लागि फारम भर्दै बुझाइरहेका छन्। यसैबीच अहिले बन्द सत्र स्थल वरपर राजसभाका प्रतिनिधिहरूको उल्लेख्य भीडभाड छ। बन्द सत्रमा केन्द्रीय समितिबाट पारित भएको विधान संशोधन प्रस्ताव, सांगठनिक तथा राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू पेश गर्ने कार्यक्रम छ। रासपाले रवि लामिछानेलाई नै सर्वसम्मत सभापतिमा निरन्तरता दिने सम्भावना भए पनि निर्वाचन प्रक्रिया पनि अघि बढ्नेछ। रासपा निर्वाचन आयोगले आज दिउँसो 1 बजेदेखि मात्रै औपचारिक निर्वाचनको कार्यक्रम थाल्ने तयारी गरेको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिएका छन्। बन्द सत्रले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। सर्वसम्मत रूपमा रवि लामिछानेलाई नै सभापतिमा निरन्तरता दिने तयारी छ। यद्यपि निर्वाचन आयोगले निर्वाचन तालिका पनि सार्वजनिक गरेको छ। महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली प्रकाशन केही बेरमा हुनेछ। त्यसपछि उम्मेदवारी मनोनयनको फारम वितरण गरिनेछ। उम्मेदवारी मनोनयन पत्र दर्ता समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म तोकिएको छ। राति 8 बजे उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिनेछ। त्यसपछि उम्मेद्वार विरुद्ध परेको दावी विरोध जाँचबुझका लागि 1 घण्टा समय छुट्याइएको छ। राति 9 बजेदेखि 15 मिनट कुनै उम्मेद्वारले नाम फिर्ता लिन चाहे त्यसका लागि समय दिइनेछ। राति 11 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। भोलिपल्ट बिहान अर्थात् असार 9 गते 7 बजेदेखि 1.5 घण्टा मौन अवधि रहनेछ। बिहान 8 बजेदेखि 3 बजेसम्म पहिलो चरणको मतदान हुनेछ। पहिलो चरणको मतदान सभापति र केन्द्रीय सदस्यका लागि हुने विधानको व्यवस्था छ। पहिलो चरणको मत परिणाम मतदान सकिएको 2 घण्टापछि गरिनेछ। दोस्रो चरणको मतदान अन्य पदाधिकारीका लागि हुनेछ। दोस्रो चरणको मतदानको कार्यतालिका पनि सार्वजनिक गरिएको छ। आइतबार भरतपुर स्थित गेस्ट हाउस चौरमा उद्घाटन गरिएको रासपा महाधिवेशनको बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा राखिएको छ, जहाँ केन्द्रीय समितिबाट पारित विधान संशोधन प्रस्ताव, सांगठनिक तथा राजनैतिक र आर्थिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। प्रतिवेदन पारित भएपछि निर्वाचन प्रक्रिया अघि बढ्नेछ। नयाँ नेतृत्व चयन गर्दै रासपाको महाधिवेशन मंगलबार सक्ने तयारी रहेको छ। बन्द सत्रको अन्त्यमा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने तालिका छ। यस्तै बन्द सत्रका क्रममा रासपाका कोषाध्यक्ष लिमा अधिकारीले पार्टीको वित्तीय प्रतिवेदन, महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले विधान संशोधन प्रतिवेदन र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनैतिक प्रतिवेदन पेश गर्ने तालिका छ। यसबीच आज सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। महाधिवेशन स्थलमा कुनै पनि अनावश्यक गतिविधि हुन नदिन र प्रक्रियालाई व्यवस्थित बनाउन पार्टीले सुरक्षामा विशेष चनाखो अपनाएको हो। बन्द सत्र हलभित्र गैर आधिकारिक र अपरिचित व्यक्तिहरूको प्रवेशलाई पूर्ण रूपमा निषेध गरिएको छ। महाधिवेशन स्थलको मुख्य प्रवेशद्वारमै ठूलो संख्यामा प्रहरी र निजी सुरक्षा गार्ड अर्थात् बाउन्सरहरू परिचालन गरेर कडा जाँचबुझ गरिएको छ। परिचय पत्र बिना कसैलाई पनि भित्र जान दिएको छैन। यसका साथै सुरक्षालाई थप चुस्त बनाउन मुख्य गेट र हलको प्रवेशद्वारमा मेटल डिटेक्टरको समेत प्रयोग गरिएको छ। महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधि र प्रतिनिधिमूलक व्यक्तित्वहरूलाई समेत पूर्ण जाँच गरेपछि मात्र भित्र प्रवेश गराइएको छ। पार्टीमा सभापति र वरिष्ठ नेताको पदमा सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 79 केन्द्रीय सदस्य पदमा पनि प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना आइतबार नै उद्घाटन समारोहमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन्। रासपामा 3 उपसभापति, 1 खुला, 1 महिला र 1 मनोनित हुनेछन्। खुला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदार रहेको रासपाका नेताहरू बताउँछन्। अर्थमन्त्री र पार्टीमा तेस्रो वरीयतामा रहेका उनी विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान छ। महिला उपसभापतिमा चुनाव भएको खण्डमा कानून मन्त्री सोभिता गौतम, कोषाध्यक्ष निमा अधिकारी, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सम्भावित उम्मेद्वार रहेको नेताहरू बताउँछन्। उपसभापति वा महामन्त्री मध्ये एक पदमा डाक्टर तोशिमा कार्की सम्भावित उम्मेद्वार रहेको बताइएको छ। मनोनित उपसभापतिमा भने भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहेका नेता सुनिल लम्साललाई जिम्मेवारी दिने तयारी गरिएको छ। उनी शाहसँगै रासपामा समाहित भएका नेता हुन्। खुला महामन्त्रीमा सहमति जुट्न नसके तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। यो पदका लागि निवर्तमान महामन्त्री कविन्द्र बुढाकोटी, विपिन आचार्य, शिशिर खनाल, मनिष झा, गणेश पराजुली, यज्ञमणि न्यौपाने उम्मेद्वार बन्ने सम्भावना छ, एक नेताले बताएका छन्। महिला उपसभापतिमा उम्मेदवारी नदिए महामन्त्रीको दावेदारमा डाक्टर कार्कीलाई पनि हेरिएको छ। नेतृत्व चयन सहमतिमा नै हुने अवस्था रहेमा खनालपछि हट्न तयार देखिएको उनी निकट नेताहरूले बताएका छन्। न्यौपाने पनि सहमहामन्त्री पद पाएमा महामन्त्रीमा दावी नगर्ने उनी निकट स्रोतले जानकारी दिएको छ। मनोनित महामन्त्रीमा भने भूपदेव शाह लगभग निश्चित रहेका रासपा नेताहरू बताउँछन्। खुला सहमहामन्त्रीमा को को उम्मेद्वार बन्ने भन्ने यकिन भइसकेको छैन। हालसम्म हरि ढकाल, प्रकाश चन्द्र परियार लगायत दावेदार रहेको नेताहरूले बताएका छन्। सहमहामन्त्रीमा नेता असीम शाह पनि सम्भावित उम्मेद्वार छन्। उनी पूर्व सांसद तथा प्रधानमन्त्री शाहका राजनैतिक सल्लाहकार पनि हुन्। महिला सहमहामन्त्रीमा निशा डाङ्गी लगायत सम्भावित उम्मेद्वार हुन्। रासपामा पदाधिकारीको संख्या 19 पुर्याइएको छ। यसअघि यो संख्या 12 रहेको थियो। यसपटक विधान संशोधन गरेर पदाधिकारीमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, जसमा 1 महिला र 1 मनोनित, यस्तै महामन्त्री 2, यसमा 1 मनोनित, सहमहामन्त्री 5, यसमा 1 महिला, 2 मनोनित, प्रवक्ता 1, सहप्रवक्ता 3, जसमा 1 महिला, यस्तै कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, यसमा पनि 1 महिला रहेका छन्।